हेलो गाइजहरू, ल है आज चाहिँ शनिबारको दिन होइन, आज शनिबारको दिन हामी छुट्टीको दिन यसो मोमो खानेको लागि चाहिँ हाम्रो यहाँ तनुजाले चाहिँ अब मिठो के अरे पिठो मजाले मुछ्दै हुनुहुन्छ। हाम्रो समर शिवद्वारा चाहिँ ओल्ख्या रातो प्याज काट्दै किमाको लागि हो यो प्याज चाहिँ है, चट्टैसँगले। ल किमाहरू चट्ट मिक्सअप गरिसके पछाडि चाहिँ हामी यसरी मलमल कार्यक्रममा लागिरहेका छौँ है त। ल यसरी हामीले मिसाउनुपर्छ है साथीभाइ। यसलाई चाहिँ अब हामी यति गरिसके पछाडि 2 घन्टा जति हामी फ्रिजमा राख्छौँ होइन।
ए धनियाँ काटेन नि त। पक्रेर धनियाँ त्यो धनियाँ
यो डल्ला पार्नको लागि, मोमो डल्ला पार्नको लागि हाम्रो शिवु समरद्वारा बनाउँदैछ है।
यसरी काट्नुपर्छ है, यसरी चटचटी स्वाट स्वाट। ल छिरिप्प लाएर यसरी च्वाट च्वाट लाएर गिलासले।
बस है। चट्ट हाम्रो तनुजाबाट चाहिँ, तनुजा त फेरि चितवनको चाहिँ नम्बर 1 नै पर्छ है। उसले चाहिँ धेरै यो मोमोहरू डल्ला पार्ने सिकाउने कामहरू उसले बनाएको यो मोमोहरू यो फरक फरक छ, फेरि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको है। यो डल्लो मोमो हेर्नुहोस्, यो अलिक अब सिङ्गडा टाइपको मोमो यो चाहिँ होइन। ल मोमो पाक्दैछ अब चाहिँ है। यो चाहिँ मोमोको लागि अब अचार पनि खानु पर्यो होइन। ल है साथीहरू, तिल अब यहाँ चार त बाब्रे हो। हाम्रो सिउको अलवेज रङमा नै गाइजहरू है। होममेड मोमो चाहिँ यसरी बनाएर खान सकिन्छ है साथीहरू। यसो मोमो खाइरहनु पर्छ होइन।
के
सुरु गऱ्यौँ है साथी, यो च्याप्पै मोलेर।
लुगा सुकाइ चाहिँ झोलाहरू माथि राखिदिउँ क्या।